नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईले सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। प्राथमिक बजारका लगानीकर्ताहरूले पैसाको पोको रेडी पार्नुहोस्, किनभने अब आइपिओ निष्कासन हुने क्रम चाहिँ जारी भइसकेको छ। अब लगत्तै तीनटा कम्पनी, ठुलो कम्पनीको आइपिओ चाहिँ बजारमा आउँदैछ। त्यही भएर तपाई सबैले पैसाको पोको तयार पार्नुहोस्। र अब भनिदिउँ तपाई सबैको जानकारीको लागि, तीनटा लघुवित्तको आइपिओ चाहिँ अब धेरै नै छिटो सार्वजनिक हुँदैछ हैन, एकपछि अर्को आइरहेको छ। तपाईलाई सबैलाई थाहा छ, लघुवित्त भन्ने बित्तिकै कतिको प्राइस हामीले हेऱ्यौँ हैन, महिला लघुवित्तलाई इक्जाम्पलको रूपमा लिन सकिन्छ। त्यही भएर अब आइपिओ भर्न तपाई सबैजना रेडी हुनुहोस्। लघुवित्त संस्थाहरूमध्ये दुईटा लघुवित्तको चाहिँ आइपिओ जारी हुने मिति फिक्स भइसकेको छ र ती आइपिओ के भन्छ लघुवित्तहरू हुन् तपाईको पहिलो जीवन विकास लघुवित्त र दोस्रो चाहिँ मनकामना स्मार्ट लघुवित्त र चाहिँ अर्को तेस्रो आइपिओ के भन्छ आइपिओ आउने लघुवित्त रहेको छ तपाईको नेस्टो लघुवित्त, जुन कि के भन्छ बोर्डमा आइपिओ निष्कासन गर्ने अनुमति माग्दैछ र उसलाई पनि चाँडै नै अनुमति पाउँछ। र यसरी गरेर तीनटा कम्पनीको आइपिओ चाहिँ तपाईहरूको माझमा आउनेछ। अब आइपिओ कहिले आउँदैछ, कति किता लिएर आउँदैछ र हामीले एप्लाई गर्ने कि नगर्ने, यी सबै जान्नको लागि आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिला चाहिँ जीवन विकास लघुवित्त संस्था लिमिटेडको आइपिओ निष्कासन हुँदैछ, जसमा हामीले आइपिओ चाहिँ कबदेखि भर्न पाउँछौँ भन्ने असाढ 11 गतेदेखि चाहिँ आइपिओ भर्न पाउँछ र छिटोमा 15 गतेसम्म र ढिलोमा चाहिँ 25 गतेसम्म आइपिओ एप्लाई गर्न सकिन्छ। कम्पनीले आफ्नो चुक्ता पुँजीको 32.5% अर्थात् 19,77,30,000 रकम बराबरको आइपिओ चाहिँ निष्कासन गर्दैछ र प्रति सेयर चाहिँ 100 का दरले आइपिओ निष्कासन गर्दाखेरि जम्मा तपाईँको 19,77,300 किता चाहिँ सेयर आउनेछ, जसमध्ये 30,420 किता अर्थात् 0.5% चाहिँ कर्मचारीको लागि छुट्याइएको छ। त्यसै गरेर 98,865 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 18,48,015 किता चाहिँ सेयर चाहिँ सर्वसाधारणको लागि छुट्याइएको छ, जसमा लगानीकर्ताले न्यूनतममा 10 किता र अधिकतममा 1000 कितासम्म आइपिओ एप्लाई गर्न पाउन सक्नुहुन्छ। त्यसै गरेर हामीले कम्पनीको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ हेर्दाखेरि 3 सालको डाटा दिएको छ, 74 75, 75 76 र 76 77 को दिएको छ। यहाँ हामी प्रति सेयर आम्दानी चाहिँ 74 75मा एकदमै न्यून रहेको छ, नेगेटिभमा रहेको छ र तर 75 र 76 को हेर्दाखेरि 152 रुपियाँ 94 पैसा रहेको छ, जुन कि एकदमै राम्रो ग्रोथ हो। र त्यसै गरेर 76 र 77मा चाहिँ 104 रुपियाँ 97 पैसा भइसकेको छ। यो हुनसक्छ लकडाउनले गर्दाखेरि भएको होला, तर यहाँ प्रति सेयर नेटवर्थ हेर्दाखेरि कम्पनीको 74 र 75मा 99 रुपियाँ 86 पैसा रहेको थियो। त्यसै गरेर 75 र 76मा चाहिँ 358 रुपियाँ 72 पैसा रहेको थियो र चाहिँ 76 र 77मा 305 रुपियाँ 27 पैसा रहेको छ। त्यसै गरेर तपाई सबैलाई थाहा छ कि कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि उसको ओपनिङ रेन्ज चाहिँ प्रति सेयर नेटवर्थको 3 गुणासम्म के भन्छ राख्न सकिन्छ हैन। यदि 305 रुपियाँ 27 पैसा छ भने उसको 3 गुणासम्म चाहिँ उसको ओपनिङ रेन्ज हुन सक्छ। त्यही भएर यो कम्पनीमा के भन्छ तपाई सबैले एप्लाई गर्नुहोस् हैन। युनिट चाहिँ एकदमै थोरै रहेको छ, तर लघुवित्त संस्था छ र यसको पनि आइपिओ चाहिँ तपाई महिला लघुवित्त जस्तै माथि जान सक्छ। दोस्रो नम्बरमा रहेको छ मनकामना स्मार्ट लघुवित्त संस्था लिमिटेड, जसले आफ्नो आइपिओ निष्कासन गर्दैछ र यसमा हामी सबै सर्वसार्वजनिकले कहिलेदेखि आइपिओ एप्लाई गर्न सक्छौँ भन्नाले असार 17 गतेदेखि यसको आइपिओ खुल्दैछ र यसमा हामीले न्यूनतममा 21 गतेसम्म र अधिकतममा चाहिँ 31 गतेसम्म आइपिओ एप्लाई गर्न सक्छौँ। कम्पनीले आफ्नो जारी पुँजी 12,11,50,000 को 32.11% आइपिओ चाहिँ निष्कासन गर्नेछ, जसको रकम चाहिँ हुन आउँछ 3 करोड 85 लाख बराबरको आइपिओ चाहिँ निष्कासन भइरहेको छ। र यसको प्रति किता चाहिँ को कुरा गर्ने हो भने 100 को दरले आइपिओ निष्कासन हुँदैछ र प्रति सेयर प्रति किता 100 को दरले आइपिओ निष्कासन गर्दाखेरि जम्मा 3,85,000 किता हुन आउँछ, जसमध्ये 6,058 किता अर्थात् 0.5% चाहिँ कर्मचारीहरूको लागि छुट्याइएको छ। त्यसै गरेर 19,00,450 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 3,63,492 किता चाहिँ सर्वसाधारणको लागि छुट्याइएको छ। र यस कम्पनीको आइपिओमा चाहिँ हामीले न्यूनतममा 10 किता एप्लाई गर्न सक्छौँ भने अधिकतममा 1000 कितासम्म एप्लाई गर्न पाइन्छ र यसको प्रति सेयर किता भन्नाले 100 रुपियाँ रहेको छ। त्यसै गरी यस संस्थाको क्रेडिट रेटिङको कुरा गर्ने हो भने इक्रा नेपालले डबल माइनस क्रेडिट रेटिङ दिएको छ, जसले के बताउँछ भने यस वित्तीय संस्थाले दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्य जोखिम रहने भएको छ। त्यसै गरेर प्रति कम्पनीको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ हेर्ने हो भने 3 सालको डाटा चाहिँ दिएको छ, 74 75, 75 76 र 76 77।
को। र प्रति सेयर आम्दानी चाहिँ 74-75मा हेर्न सक्छौँ हामी, नेगेटिभमा रहेको छ। त्यसै गरेर 75-76मा चाहिँ राम्रो गरेर 8 रुपियाँ 25 पैसा पुगिआएको छ र फेरि 76 र 77मा चाहिँ 6.85 पैसा पुगिआएको छ हैन। तर प्रति सेयर नेटवर्थ हेर्ने हो भने 74 र 75मा चाहिँ 92 रुपियाँ 49 पैसा पुगेको छ र त्यस्तै गरेर चाहिँ 75 र 76मा 103 रुपियाँ 99 पैसा र 76 र 77मा चाहिँ इम्प्रुभ गरेर 110 रुपियाँ 84 पैसा समेत पुगेको छ। हामीले हेर्ने हो भने प्रति सेयर नेटवर्थ नै हेर्ने हो भने, किनभने ओपनिङ रेन्ज हुँदाखेरि प्रति सेयर नेटवर्थको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज हुन सक्छ। त्यसैले गरेर यहाँ हामी देख्न सक्छौँ 110 रुपियाँ 84 पैसा यसको नेटवर्थ रहेको छ र यसको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज हुन सक्छ है। र यस लघुवित्तमा पनि तपाईँ सबैले चाहिँ आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। पाउने चाहिँ एकदमै कम चान्स रहेको छ, तैपनि जसले पाउनुहुन्छ उहाँहरूले निकै नै आम्दानी कमाउन सक्नुहुन्छ। र तेस्रो नम्बरमा रहेको छ नेस्टो लघुवित्त संस्था लिमिटेड, जसले आइपिओ निष्कासन गर्न बोर्डसँग अनुमति माग्न पुगेको छ र यसले चाहिँ 8,28,75,000 रुपियाँ बराबरको 8,28,750 किता चाहिँ आइपिओ लिएर आउने हुनेछ र आइपिओ निष्कासनपछि यसको लघुवित्तको चुक्ता पुँजी चाहिँ 25 करोड 50 लाख रुपियाँ पुग्नेछ।